हेलो, को बोल्नुभएको?
म बिमला फुपू क्या, चिनिनस्?
फुपू? फुपूले फोन गर्नुभएको छ। अँ भन्नु न फुपू, किन आत्तिरहनु भएको छ त?
किन आत्तिनु नि? आमा बाहिर हुनुहुन्छ कि तँसँगै हुनुहुन्छ?
अँ आमा हुनुहुन्छ यहाँसँगै।
आमालाई एकचोटि फोन they त, जरुरी कुरा गर्नु छ।
हस्। बोल्नु के बोल्नु खोजिरहनु भएको छ, आत्तिरहनु भएको छ कि के कुराहरू बोल्नु न।
बोल्दिनँ म, सधैँ छोड्दै।
ए बोल्नु।
हेलो
भाउजू दर्शन।
दर्शन, अनि के छ नि हालखबर? 20 वर्षपछि बोली सुन्न पाइयो।
मेरो त सबै ठिकै छ भाउजू, म त यता माइततिर आएको थिएँ।
माइत रे
हजुर भाउजू,
कहिले जानु भएर?
म हिजो मात्रै आएको भाउजू। यहाँ आएपछि हजुरहरू सहर गएको भन्ने थाहा पाएँ। म जे सोचेर यहाँ आएको थिएँ त्यस्तो केही पनि भएन। अनि यहाँ त घर लथालिङ्गै रहेछ नि भाउजू, के हो यस्तो?
अब जे देख्नुभयो त्यही भयो होला। के भएर छ र लाथलिङ्ग भात भुङ्ग चाहिँ
अनि हजुरले यता गाउँघरको खबर के पनि थाहा पाउनु भएको छैन?
के थाहा पाउनु र? हामी हिँड्दा त सबै राम्रै थियो, बरु यता हामीले छोरीको बिहे चाहिँ गऱ्यौँ, अब अचानक बिहे गर्नुपर्ने भयो, त्यही भएर तपाईँहरूलाई खबर गर्नु चाहिँ पाइएन।
छोरीको बिहे जसरी गरे पनि ठिकै छ भाउजू, तर यहाँ घरको कुरा कसरी भनौँ तपाईँलाई?
त्यस्तो के भएछ र?
अनि भाउजू मेरो कुरा ध्यान दिएर सुन्नु। अनि हाम्रो जेठीबरी त गर्भवती भएकी रहेछ नि, गाउँभरि भैँ भैँ हल्ला रहेछ। कान्छी बुहारीको दाइ आएको थियो अरे नि, त्यसकै हो अरे। गाउँमा सबैले त्यही भन्छन्।
नानी, के भन्नुभएको तपाईँले? त्यो बोज्याको पो भुँडी बोकी रे?
अँ भाउजू, त्यसकै हो रे, गाउँभरि त्यही हल्ला छ।
गाउँभरि बुइँ बुइँ हल्ला भयो होइन नानी? अब त्यो गाउँमा मैले कसरी मुख देखाउनु? अब त म गाउँमा नआए पनि भयो। र त्यो अँध्रो घुप्पेलाई पासो लगाएर मरे भनिदिनुहोस्। अझै पनि आफ्नो अपराध लुकाएर सत्य सावित्री बन्न खोजेकी हो नि घोप्टी अलक्षिण्या। लात्तै लात्तै हानेर घरबाट घोक्रै ठ्याक्लाएर निकालिदिनुहोस् त। ला होइन त केही मतलबै गर्दैनस् त, चुप्प लागि बसिरहेको छस् त।
अनि के गर्नु त आमा, मैले
होइन आफ्नो स्वास्नीले अर्काको भुँडी बोकिरहेको छ, के गर्नु त आमा मैले भन्छ। अलिकति पनि पिर लागेको छैन तँलाई?
लागेको छैन मलाई पिर। मैले अस्ति नै फोनमा भनिसकेँ त्यसलाई, तेरो र मेरो अन्तिम गोली हो भनेर। अब मरिसक्यो मेरो लागि त्यो। अब तपाईँहरूको लागि बुहारी छ भनेर सम्झिनुहुन्छ भने जानुहोस्, तर म कहिले पनि त्यसको मुख हेर्नको लागि गाउँ फर्केर जान्न। जे भयो राम्रै भयो। अब तपाईँहरू गएर के के गर्ने हो गर्नुहोस्।
भाउजू, यो दिनदिनैको टर्चर सहेर कति बस्नुहुन्छ यहाँ? बरु तपाईँ पनि सहर जानु।
म सहर गएर के गर्नु बाबु? आमा बुवा पनि सहरतिरै हुनुहुन्छ। दिनाघरि यहाँ खेती लाउने बेला भइसक्यो। अब फुपू भनेको त यो घरको 2 दिनको पाहुना हुनुहुन्छ। अब 2-4 दिनपछि गइहाल्नुहुन्छ। अनि यहाँ त हजुर मात्रै हुनुहुन्छ। अनि म सहर गएर के गर्नु भन्नु त?
यो गाउँको मान्छेले तपाईँलाई बसी टिक्न दिँदैनन् भाउजू।
हुन दिनुहोस् बाबु, भन्नेलाई भन्न दिनुहोस्। एउटा उखान छ नि, तातो पानीले घर डढ्दैन भनेर मान्छे मर्दैन भन्ने। त्यही हो बाबु, जसले जे भने पनि केही फरक पर्दैन। मलाई थाहा छ म निर्दोष छु भन्ने कुरा। अब अर्काले त जे पनि भन्छ नि, एक दिन सत्यको जित भइहाल्छ नि। सहेर बस्छु आमा बुवा नआउन्जेलसम्म। धेरै चिन्ता नगर्नु बाबु, मलाई थाहा छ तपाईँले मलाई धेरै माया गर्नुहुन्छ भनेर, त्यसैले तपाईँलाई चिन्ता लागेको हो, सुन्न नसक्नु भएको हो। ठिकै छ त, आज दुई दिन सहेर सधैँभरि राम्रो हुन्छ भने के भयो त? मेरो कारणले गर्दाखेरि हजुर फुपूसँग झगडा नगर्नुहोस् है। यत्तिका वर्षपछि माइती सम्झेर आउनु भएको छ। बिचरा पहिला पनि भागेर बिहा गरेको भनेर बुबा आमाले काका काकीले आउनै दिनु भएन छ, वास्तै गर्नु भएन छ। अहिले त रिस मऱ्यो होला भनेर यत्तिका वर्षपछि आउनु भएको छ। अब हजुरले दुई चार वचन भनिदिँदाखेरि कस्तो मन दुख्छ, आफै विचार गर्नु त। जे जस्तो भए पनि सानै भए पनि तपाईँ माइती हो, माइतीले भन्दाखेरि चेलीबेटीको मन दुख्छ बाबु। म त सहन बानी परेको मान्छे, सहिहाल्छु नि। मेरो चिन्ता गरेर फुपूसँग मुखमुखै नलाग्नु है बाबु, सहेर बस्दिनुहोस् दुई चार दिन।
धेरै सहेर बस्नु पनि पाप हो क्या भाउजू। आफ्नो लागि त लड्न पनि त सिक्नु पर्यो नि, सधैँ खपेर मात्रै बस्ने।
हुन त यसमा फुपूको पनि के गल्ती छ र? बिचरा जस्तो सुन्नुभयो जस्तो देख्नुभयो त्यही भन्नुभयो।
जे जस्तो भए पनि फुपूले गाउँको कुरा चाहिँ सुन्नुहुन्थेन क्या। यो गाउँको मान्छे फेरि त्यस्तै छन्, तपाईँलाई त किन हो देखिसक्दैनन्। यिनीहरूलाई त देख्दा काटेर हिँड्नु जस्तो मन लाग्छ मलाई त।
अब मैले मेरो सत्य कुरा भन्छु फुपू भन्दाखेरि मेरो कुरा सुन्न चाहनु भएन। अब त्यो गाउँको मान्छेले आएर जे सुनायो त्यही पत्याउनु भयो। अब पछि सत्य कुरा थाहा भएपछि उहाँले पनि मलाई त्यस्तो भन्नुहुन्न।
सत्य कुरा त सुन्नै चाहँदैनन्, न गाउँकाले न फुपूले। अब फोन गरेर सबै कुरा लगाइदिइसक्यो होला, घरको मान्छेले नि तपाईँलाई नराम्रो भन्ने त हो नि।
आफ्नो भदाइ बुहारी अब कुनै एउटा पराई मान्छेको नासो उसको पेटमा छ भनेपछि त जो पनि रिसाइहाल्छ नि।
धेरै जिद्दी नगर्नु भाउजू, तपाईँ खुरुक्कन सहर गइहाल्नु। अब उनीहरूले कुरा लाउनु भ्याइरहन्छन् भने त तपाईँले गएर सत्य कुरा भन्नु न।
तपाईँले जा भनेर कर लाउनुहुन्छ भने त ठिकै छ नि त बाबु, म जान्छु। जान त जाने, तर खै कसरी पो जाने? यता घर त राम्रोसँग सम्हाल्नुहुन्छ नि बाबु।
भाउजू तपाईँ आनन्दले ढुक्क भएर जानु न। यो घरमा अब के के धन्दा गर्नुपर्ने त्यो त म गरिहाल्छु नि।
आजभन्दा भोलिभन्दा असार लागिसक्यो, धान रोप्ने बेला भइसक्यो, सबैजना हामी त सहर गएर बसेपछि त यहाँको स्थिति के होला? ठिकै छ नि त बाबु। अब धानको बिउ राख्ने ठाउँमा खनेर रेडी बनाएको छँदैछ। अब हजुरले त्यो धान छर्न जान्नुहुन्न होला, अरू कसैलाई यसो अराएर भए पनि धानको बिउ चाहिँ राख्नु है बाबु। अब समयमा रोप्नु पर्यो, पोहोर पनि ढिला भएको थियो। त्यति गर्नुभयो भने त म पनि ढुक्कै हुन्छु। पुगेर आमा बुवासँगै आउनु पर्ला म है। दाइ भाउजू त अब उतै बस्नुहुन्छ होला, टेन्सन नगर्नु ल। तपाईँले धेरै टेन्सन लिनुहुन्छ क्या मेरो लागि। अनि फुपूलाई रिस नगरिकन खाना बनाएर खाना दिनु। अब मलाई भाउजू माइत जानुभएछ थाहै नपाइकन भनेर भने हुन्छ है। सहर गएको भनेपछि झन् अब के के सोच्नुहुन्छ, बरु माइत जानुभएछ भनेर भन्नु है।
बुवा चिसो खानु न,
चिसो मलाई अलिक धेरै हुन्छ, घाँटी दुखिरहेको छ थाहा।
खानु न खानु त्यति।
अनि आमा र लक्ष्य कता गए? तिनीहरू पनि खान्थ्यो होला नि चिसो, म थोरै खान्छु।
भयो भयो भयो। पल्लो कोठामा हुनुहुन्छ उहाँहरू चाहिँ चिसो नखाने रे, चिया खाने भनेर आमाले चिया लिएर जानुभएको छ।
अब आमा घर नजाने भन्दैछ, म पनि के त्यत्तिकै बसिराख्नु, केही काम पाइन्छ कि बुझ्न जानु पर्ला जस्तो छ।
जेसुकै गर्नुहोस्, म तपाईँहरूलाई केही पनि भन्दिनँ। गए पनि जानु, बसे पनि बस्नु।
अब सधैँभरि यहाँ बसेर हुँदैन होला, त्यो कुरा त आमाले पनि बुझ्नुपर्ने। मैले त आमालाई अस्तिदेखि नै भनिराखेको छु, अब मेरो कुरा बुझ्दै बुझ्नुहुन्न। यहाँनिर बस्दा कति न के के न हुन्छ जस्तो भइराखेको छ नि। अब हुन त कमाउने म छँदैछु, छोरो छँदैछन्, अब बसी बसी खानालाई के को टेन्सन भनेको? दुई दिनको रमझम मात्र हेरेर हुँदैन बुवा। अब कसरी हुन्छ, आमालाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि गाउँ पठाउनुहोस्।
पठाउनु त पठाउने भन्यो भने जानै मान्दिनँ, के गरी पठाउने र?
जान मान्दिनँ भनेर हुन्छ बुवा, कसरी हुन्छ सम्झाएर पठाउनुहोस्। बरु तपाईँ बस्नुहोस्, आमाले चाहिँ पठाइदिनु।
ज्यान जाला म गाउँ जान, मर्न परे मर्छु बरु। तिमीहरू यहाँ बस्न दिँदैनौ भने त्यहाँ पशुपति छ अरे कता, बरु त्यहाँ लगेर राखिदिए न मलाई।
आमा, मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँ पनि अर्को अर्को कुरा नबुझ्नु न। अब यहाँ बसेर हामीलाई केही पनि भएको छैन कि, गाउँमा त्यत्रो सृष्टि छ, सबै चिज छ, अब यहाँ सबैजना बस्यौँ भने त्यहाँ कसले गर्छ भन्नुहोस् त?
गाउँ जान क्या अर्की मरी रे,
मरी रे? को मरी आमा?
तिम्रो सौता मरी अरे।
सौता? हे भगवान्, तपाईँले मेरो ढिलै भए पनि पुकार सुनिदिनु भयो। मान्छेले भन्न त भन्थे भगवान् हुन्छन्, तैँले तपस्या गर भनेर। यत्रो वर्षको तपस्या बल्ल आज मेरो पुरा भयो। धन्य भगवान्, धन्य।
चुप लागा तिमी,
अनि अघि तपाईँले सौता मरी भन्नुभएको होइन त नि? अब मलाई घाँडो भएको नि त्यही एउटा सौता थिए, आनन्द भयो नि मरेकी भए त, त्यही भएर खुसी भयो नि। भगवान्लाई पुकार्नु पऱ्यो नि त,
चुप लाग तिमी। यति धेरै खुसी हुनुपर्ने पनि केही छैन।
खुसी त हुनु पऱ्यो त। त्यो मरेपछि यहाँ रुनु पर्ने को नै छ र भनेको? त्यो मरेर हामी किन रुने? त्यसले बाँच्दा पनि हामीलाई कहिले सुख दिएकी थिएन, मरी चाहिँ आनन्द भयो। अब त्यसले पनि छुटकारा पाई, हामीलाई पनि छुटकारा दिए। अनि आमा, हामी त्यतै जाने कि त्यसलाई यता पशुपतितिरै ल्याउने? खर्च वर्च पनि छैन, के चाहिँ गर्ने होला? अनि साँच्चै त्यो मरेको लासलाई जलाउँदा त त्यही धेरै पैसा नलाग्ला है आमा?
अरू कसैलाई सोध न कति पैसा लाग्छ भनेर, मलाई के थाहा। भुँडी बोकाइदिएछ अरे त्यो एउटा अला छिने छैन भतुवाले,
कसले भन्यो आमा तपाईँले यो कुरा?
गाउँभरि बुइँ बुइँदी छ अरे।
मैले त तपाईँलाई पहिल्यै भनेको थिएँ कि आमा, तपाईँले मेरो कुरा विश्वासै गर्नुहुन्न। हो, मैले पनि तपाईँलाई अघि यही भन्न खोजेको थिएँ। अब मैले बोल्दाखेरि होइन सौतालाई मैले बात लगाए जस्तो हुन्थ्यो, तर तपाईँले मेरो मनकै कुरा गर्नुभयो।
तिमीहरू गएर जिम्मा लाउने हो कि के गर्ने हो त्यो मलाई थाहा छैन। त्यो मेरो अगाडि आयो भने मेरो हातबाट त्यसको हत्या हुन सक्छ। त्यसलाई मैले त्यत्तिकै जिउँदो छोड्दिनँ।
साँच्चै त्यो हिमाल कहाँ गयो होला? पेट नै बोकिसकेपछि भनेपछि त त्यो बच्चा टाँसो लाएर पठाउनै पर्यो। अब फेरि मेरो त दुई दुईवटा साइन, यता सौता पनि उता भाउजू। यो मलाई के आपत आइलाग्यो? अब यो समस्या त जसरी पनि सल्ट्याउनै पर्यो। फेरि भोलि होइन कहाँ त हिमालको हुनु मदनकै हो भनेर त्यसले भन्यो भने राम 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 राम, हुँदैन हुँदैन हुँदैन।
होइन ओइ, खुसी क्या तेरो, एक्लै बुझ्दा छेस् त।
त्यो बच्चा साँच्चै हिमालकै हो नि। भोलि फेरि त्यसले फ्याट्ट होइन कसरी हुन्छ त्यो के अरे हिमालको बच्चा मदनकै हो, मेरो बुढो मदन हो, तपाईँहरू मलाई जे पाए त्यही नभन्नु भनेर बोल्यो भने त्यो बेला हामीले के गर्ने हो? हेर्नु है आमा, बेलैमा विचार गर्नु अनि दिमागले सोचेर पनि काम गर्नु।
यत्रो कुरा त गर्यो, यो खबर चाहिँ कसले ल्यायो तिमीलाई?
कसले ल्याउनु? जसले यो कुरा थाहा पाउनु हुने थिएन त्यसैले थाहा पाई।
तिम्री बहिनी उहाँ हाम्रो घर गएकी थिए, उसैले फोन गरेर थाहा पाएको नि।
बहिनी
आवाज अलिक कम भयो जस्तो लाग्यो, योभन्दा ठुलो आवाज निकाल्न सकिँदैन? उता गाउँमा त हल्ला हल्ला गरेर बसी टिक्न दिनु भएन भएन, अब यहाँ सहरमा आइसकेपछि पनि यत्रो ठुल्ठुलो आवाज निकालेर हल्ला गर्ने हो? भरे वल्लो कोठा पल्लो कोठा मान्छेले डिस्टर्ब भयो भनेर घरबेटीसँग कुरा लगाइदियो भने यो घरबाट निकाल्दैन हामीलाई, बसी टिक्न नदिने भयो।
मैले पनि त्यही भनेको, सल्लाह गरे पनि बिस्तारै बसेर सल्लाह गर्दा पनि हुन्छ नि त। अब गाउँै सम्झिनुहुन्छ, गाउँमा पो वल्लो गाउँमा करायो भने पल्लो गाउँले पनि सुन्दैन थियो त। यहाँ त यता बोल्यो भने उता सुन्छ नि।
ल ल, तिमी पनि यत्रो ठुल्ठुलो आवाज ननिकाल, हुन त तिम्रै ठुलो आवाज छ, बेइज्जतै गरेर छाड्ने भयो नि।
बेजेत बेजेत त भइ नै सक्यो नि, योभन्दा ठुलो बेजेत चाहिँ के हुनु पर्यो?
ल ल बुवा, हुन्दिनौ। एउटा औँला कुहियो भने त्यो औँलालाई काटेर फाल्ने हो, हातै काटेर फाल्ने कुरा चाहिँ नगर्नुहोस्।
अझै के हेरेर बसिरहेको छौ त तिमी चाहिँ? हात काटेर फाल्ने हो कि सौताले के गर्ने हो विचार गर। भोलि फेरि मेरो बच्चा भनेर फेरि तिमीसँग आउली।
भाउजू यी काठमाडौँ जाने खर्च
कहाँबाट ल्याउनु भयो बाबु तपाईँले यो पैसा?
अब जहाँबाट ल्याए पनि तपाईँ चुपचाप जानु न, ल टेन्सन नगर्नु, राम्रोसँग जानु है।
ल बाबु,
ल
फुपूलाई त्यही भन्नु है त। ल
हुन्छ,
तपाईँ पनि मेरो पिर गर्नु पर्दैन, खाना चाहिँ बनाएर खानु है समयमा।
मेरो पिर चिन्ता नगर्नु। हेर्नु भाउजू, तपाईँ राम्रोसँग जानु, कुरो मिलाउनु अनि आउनु है।
ल।
म गएँ ल।
आमा, अब त माइत पनि जानुपर्ने।
अहिले के बित्या माइत जानलाई?
कस्तो कुरा गर्नुभएको आमा? अब बिहेको दुरन भनेको त 3 दिनमै फर्काउनु पर्ने। अब अस्ति म पर सरेको हुनाले यत्रो दिन रोकियो। बुवा मम्मी दाइहरूले के सोचिसक्नुभयो होला? जानुपर्छ नि, उहाँहरूले फेरि पिर गर्नुहोला।
गरे पिर काला र हुत्याउ जस्तो भएको थियो, चन्द्रतीको छोराले बे गरेर लगेको आनन्द भयो होला नि अहिले।
जस्तो सुकै नराम्रो भए पनि आफ्नो छोराछोरीलाई कहाँ लगेर हुत्याउँ जस्तो हुन्छ र आमा? हजुर पनि त एउटी आमा हुनुहुन्छ।
लु भो भो, मलाई सिकाइरहनु पर्दैन। हो म आमा हो, मलाई थाहा छ। अनि छोराछोरी नि गतिलो हुनु पर्यो नि। आमा बाउलाई सम्झन लायकको त आमा बाउको इज्जतमाथि दाग लाएर हिँड्ने छोराछोरीलाई कसले सम्झ्या होला र? त्यही पनि मलाई के सुनाइरह हो, गए भइगयो नि। यहाँ बसेर नै के नै लछार पाटो लाएर भात घिच्ने, मोबाइल थिच्ने, त्योभन्दा अरू के नै काम गर्नु र? जे दुःख गर्नु त मैले गरिहालेँ नि। न गाईबस्तु हेर्नु छ, न बाख्रा पाठालाई घाँसपात नै गर्नु छ, के नै काम छ र यहाँ?
दिदी।
हजुर।
हजुरकोमा यहाँ केही खानेकुरा छ होला?
होटल हो, खानेकुरा त पाइहालिन्छ नि बहिनी, के चाहिने हजुरलाई?
दिदी, हजुर रिसाउनुहुन्न भने एउटा कुरो भनौँ।
के कुरा हो भन्नु न।
हेर्नुहोस् न, मसँग पैसा छैन, अलिकति खानेकुरा त्यत्तिकै दिन मिल्दैन?
होटेलमा नि खानेकुरा मागेर पाइन्छ र भने कस्ता कस्ता मान्छे आउँछन् हो। यो काठमाडौँ सहर हो कि नानी, तिम्रो गाउँ होइन। यहाँ जे पनि मागेर पाउने, यहाँ त पानी त किन्नुपर्छ, अनि खानेकुरा मागेर पाउँछौ तिमीले?
अलिकति मात्रै भयो भने दिनुभयो भने हुन्थ्यो। हेर्नु न, म त 2-3 दिनदेखिबाट भोकै छु भने।
खुरुक्क जाऊ, कस्ता कस्ता मान्छे आउँछन्।
तेरो बुढीलाई माइत जानु पर्यो रे।
हेत्तेरी, जानु परिहाल्यो नि त। अनि कसै झर्केर बोलेको, त्यही कुरो राम्रोसँग बोल्न सक्दिनँ हो। बिचरा कति न्यासो लागिरह्यो होला।
होइन, तपाईँले पनि मलाई नै के को रिस गरेको? त्यसको खप्परै छ त्यस्तो, मैले गर्दा जान नपाएकी हो र? भाग्य हुनु पर्यो नि गतिलो।
नकराउनु न आमा, उनले सुनि भने के भन्ले?
तँलाई पनि उसले सुन्ली भनेर पिर लाग्यो। सुने सुनोस् न त, सुनेर के हुन्छ? भएकै कुरा त गरेको हो मैले।
हेर बुढी, त्यसरी नभन। हेर, हुन त ललिता तिमीलाई मन नपरेको मान्छे, ललिता मात्रै होइन, तिमीलाई त उसको शाखा सन्तानै मन पर्दैन। तर तिमीलाई मन नपरे के गर्नु र? अब नाता गाँसी सकियो। अब तिमीलाई मन नपरे पनि, तिम्रो जतिसुकै दुश्मनी भए पनि अब ऊ हाम्रो घरको बुहारी भइसक्यो। हेर बुढी, अब तिमीले रिस गरेर हुँदैन। ती पुराना कुराहरू सबै बिर्सेर तिमीले उसलाई माया गर्नुपर्छ। भोलि भविष्यमा उसैले हामीलाई स्याहार सुसार गर्नुपर्छ, उसैले पाल्नुपर्छ।
पाली हेर्दा नि पाल्ली जस्तै छ, त्यसले पाल्नुपर्छ मलाई? हेर्दै जानु न, 1-2 वर्ष नपुगी पहिला जान्छ त्यो।
बिहे गरेको 15 दिन भएको छैन, कस्तो पहिला जान्छ भन्नुभएको आमा तपाईँले?
तैँले त्यसको शाखा सन्तान चिनेकै छैनस्। तिनीहरूको शाखा सन्तान सौता नल्याउने र पहिला नजानेको कुनै परिवार छैनन्। तैँले चिनेछस् तिनीहरूलाई? हाम्रो भिरबारी टोलमा खत्तम परिवार भनेको तिनीहरूको मात्रै हो। छोरा मान्छे जतिले दुईटा ल्याउने, छोरी मान्छे जति बे गरेर दिएको ठाउँमा घर गरेर खान नसकेर पहिला जाने। अरूको के कुरा गर्नु छोरा, तेरो त्यो फुपू सासू बनाउँदी पहिला गएदेखि अहिलेसम्म फर्केर आएकी छैन। त्यही घरमा तेरो त्यो जेठान भनाउँदछ नि डढेलाको ठुटो जस्तो, त्यति राम्री देवी जस्तो स्वास्नी ल्याइदियो, त्यही माथि एउटा चोथाले 420 कि सौता भित्राइदियो। हुँदा हुँदा साली चाहिँलाई नै आँखा गाडिरहेछ रे। भरे भन्दा त्यही साली ल्याउन बेर लाउँदैन त्यो घरमा। त्यही पहिला जाने फुपूको भदै, त्यो दुईटा ल्याउने दाजुको बहिनी, गतिले हुन्छ त्यो।
लक्ष्मी,
दाई, हजुर यहाँ?
लक्ष्मी कसलाई पर्खेर बस्यो हो यहाँ? कहिले आएको तिमी गाउँबाट? गाउँबाट आएको पनि थाहा छैन।
आउन त म 2-3 दिन अगाडि नै आएको हो दाइ। हेर्नु न, हजुरको भाइले फोनै उठाउनु भएन। बस्ने चाहिँ यही ठाउँमा भनेको सुनेको थिएँ, कहाँ हो कहाँ हो, धेरै घुमिसकेँ, कतै भेट्दिनँ। हजुरसँग नम्बर छ होला?
ए तिमीले त साह्रै दुःख पाइछौ त, फोन पनि उठाएनछ। कोठा त मैले देखाएको छु नि, म लैदिउँला कोठामा।
ए कोठा देख्नु भएको छ हजुरले? कोठा देख्नुभएको भएदेखि त धेरै राम्रो भइहाल्यो नि दाइ।
तर कोठा कसैलाई पनि नदेखाउनु भन्थ्यो, जेसै भन्छ म लैदिन्छु, देखाइदिन्छु।
मलाई त हेर्नु न, ढुङ्गा खोज्दाखेरि देउतै भेटे जस्तो भयो भने दाइ हजुरलाई भेटेर गइहालौँ न है।
मलाई के देऊ त भन्छु बुहारी, यो बाटो हिँड्दाखेरि कहिलेकाहीँ जम्का भेट भइहाल्छ नि, संजोगले भेटेको। जाउँ हिँड, यहाँ बसेर के हुन्छ, काम छैन, कति दिन भइसक्यो खाएको छैन होला, कता बस्या हो अत्तो पत्तो छैन। आउने बेला फोन गरेर आउनुपर्छ।
फोन त गरेको नि दाइ, फोनै उठाउनु भएन।
मेरो मात्र जीवनमा यस्तो घटना किन बारम्बार दोहोरिरहन्छ? मैले के गल्ती गरेको थिएँ र मलाई कुन जुनीको पाप भिडाउँदैछौ भगवान? मैले जो मान्छेलाई धेरै माया गरेको थिएँ त्यही मान्छेबाट आज सोच्दै नसोचेको कुराहरू भइरहेको छ। त्यसले गल्ती त गरे, तर यतिसम्म गिर्छ भन्ने कल्पनासम्म पनि गरेको थिएन। मेरै घरमा बसेर मेरै घरको नुन पानी खाएर अर्काको पेट बोकेर मेरै घरमा बसिरहेकी छे, त्यसको कत्रो आँट।
तिमीलाई भोक लागेको जस्तो है, पसल जस्तो खाजा खाएर जाउँ नि त। ल हिँड। खाजा के खान्छौ? चाउमिन खान्छौ कि मोमो खान्छौ? खाजा खाऊ न।
जे भयो नि हुन्छ दाइ मलाई त।
मोमो दिनु।
हजुरलाई दुःख भयो मेरो कारणले।
त्यस्तो नै हुन्छ, तिमीलेलाई मैले भेट्दा दुःख हुन्छ, त्यस्तो भन्नु नि, त्यस्तो भन्नुहुन्छ। खाजा खाऊ न, भोक लाग्यो भने खाजा खाऊ अनि गफ भने गरौँला। अहिले उतै घरमा गएर पनि गफ गर्न सकिन्छ नि।
अनि एकजनालाई मात्रै हजुरलाई,
म त भर्खर खाना खाएर बाहिर निस्केको थिएँ, तिमीलाई भेटेँ, त्यही भएर म लिएर आएको मैले।
हजुर पनि खानु न,
होइन, म त भर्खर भर्खर खाना खाएको। तिमी खाऊ।
नत्र यही बाँडेर खाउँ न है दाइ।
होइन, खाऊ, तिमी खाऊ। म भर्खर भर्खर खाना खाएर निस्केको थिएँ।
यो अचार हो।
अँ म हालिदिन्छु ल, खाऊ। कति दिन भयो खाना नखाएको। यहाँ सरी खोर्सानी खाने भए।
बिहे गरेर अर्का घर गएपछि थाहा पाउलिस् भन्नुहुन्थ्यो आमाले त। हो रहेछ, छोरी र बुहारी भएर बाँच्नमा धेरै नै गाह्रो हुँदो रहेछ। के गर्नु, सहनै पर्यो, नयाँ नयाँ पनि छु। अब मन परेर तिनीहरूले मागेर बिहा गरेको भए मैले त्यस्तालाई के भन्नु पर्थ्यो मलाई राम्रोसँग थाहा थियो। तर के गर्नु, बाध्यता छ, नत्र भने ती बुढीलाई म जिउँदै खाल्टामा हालिदिन्थेँ। अब यस्ती बुढीलाई के गरी मैले जिन्दगीभर झेल्ने होला? जिउँदै खाल्टामा हाल्नुलाई जस्तै त्यसको अनुहार हेर्दा पनि गहिरो खाल्टो खनेर त्यही खाल्टोमा थाहै नपाई पुर्दिउँ जस्तो लाग्छ। अलक्षिणे बुढीलाई मैले जानेकी छु।
होइन, एक्लै एक्लै बोलिरहेछौ त तिमी।
चुप लाग्नु है तपाईँ,
होइन, नरिसाउ न तिमी, यसरी रिसाएको सुहाउँदैन क्या तिमीलाई।
मेरो अगाडि त हो नि चिप्लो घस्ने, बाआमाको अगाडि केही बोल्न सक्ने होइन रहेछ।
के बोल्नु पर्यो मैले बुवा आमाको अगाडि? मैले त कुरै बुझिनँ।
यत्तिका दिन भइसक्यो तपाईँ घर, तपाईँ पनि के भन्नु, तिमी भन्छु म त। यत्तिका दिन भइसक्यो तिम्रो घरमा आएको बिहे गरेर अहिलेसम्म माइती लगिदिनु पर्दैन? तिम्रो परिवार त साह्रै नै स्वार्थी रहेछ। मेरो परिवारलाई कति चिन्ता भइसक्यो भन्ने कुरा यति पनि सोच्न सक्यौ? जे जस्तो भए पनि म बाबुआमाको एक्लै छोरी, पुलपुलेर हुर्केकी, मेरी आमालाई कति चिन्ता भइसक्यो होला। अनि उता भाउजू गाउँमा एक्लै हुनुहुन्छ। अब म यहाँबाट नगएसम्म आमा बुवा गाउँ जानु मिल्दैन, अनि उता भाउजू अहिलेसम्म एक्लै हुनुहुन्छ। तपाईँहरूले यो सब कुरा कहाँ बुझ्नुहुन्छ र? घरि न घरि मेरो मुखबाट तपाईँ जान्छ। मैले भनिरहेको छु, मलाई छिटोभन्दा छिटो माइत लगिदिनु, नत्र भने म एक्लै गइदिन्छु।
ए, त्यही भएर पो तिमी रिसाएको? आमा बुवाले पनि अघि सल्लाह गर्दै हुनुहुन्थ्यो हामीलाई उता पठाउँछु भनेर।
मदन, यहाँ के भइराखेको छ? म यो के देखिराखेको छु? यसलाई यहाँ कसले ल्यायो?
बोक्सीले त सायद घर छोड्छ भन्थे, तर तैँले त हामीलाई यहाँसम्म पनि छोड्ने छैन। तिमीहरू सबैलाई मैले भनेको छ नि, यसको हत्या मेरो हातबाट हुन्छ, मेरो हातबाट।